हेलो एभ्रिवान, नमस्कार सबैजनालाई स्वागत गर्छु मेरो युट्युब च्यानल आयुन ट्रान्स प्रोफेसनमा। आजको यो भिडियो लेक्चर भनेको इन्टिग्रेसनमाथि हो। हुन त इन्टिग्रेसनमाथि थुप्रै मैले भिडियो बनाइसकेको छु, तपाईँको इन्ट्रान्सको लागि पनि र ग्रेड 12 को लागि पनि, हैन। तर आज चाहिँ मैले एकजना स्टुडेन्टको कन्फ्युजनको कारणले गर्दाखेरि र मेरो पनि मनमा थियो, धेरै पहिला पनि एक दुईजना स्टुडेन्टहरूको क्वेसन आएको थियो कि मोडलसवाला क्वेसनहरू चाहिँ कसरी गर्ने इन्टिग्रेसनको मेथडबाट। हुन त मैले क्यालकुलेटर मेथडबाट पनि सिकाइदिएको छु सर्टकटहरू, होइन। त क्यालकुलेटर मेथडबाट यो सबै क्वेसनहरू तपाईँले मेरो भिडियोमा हेर्न सक्नुहुन्छ, कुनै कुनै छैन होला, होइन। तर अब चाहिँ प्रोसेसबाट कसरी गर्ने, होइन, कुनै कुनै इन्ट्रान्समा हुन्छ जसमा चाहिँ त्यो हामीले जुन अब पुल्चोकमा जुन साइन्टिफिक क्यालकुलेटर युज गर्दैछौँ त्यसो चाहिँ अलाउड नहुन सक्छ। त त्यसो भए प्रोसेस वाइज पनि बुझ्नु पर्यो भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु। र मलाई चाहिँ स्पेसली एकजना स्टुडेन्टले भन्न खोजेको क्वेसन चाहिँ यो 1 नम्बरमा, ठिक छ। त्यसमा तपाईँले अहिले मोडलस देखिराख्नु भएको छैन। हुन त तपाईँले हेर्दाखेरि सजिलो क्वेसन लाग्ला, तर त्यति चाहिँ यो सजिलो छैन, हल्का फरक तरिकाले हुन्छ यो। त स्टुडेन्टले चाहिँ निकालेको एन्सर चाहिँ पाइ थियो, मैले एन्सर निकालेको पाइ बाई 2 थियो र त्यसमा चाहिँ कन्फ्युजन भयो। त्यही भएर चाहिँ यो भिडियो आज चाहिँ बन्दैछ र मलाई खुसी छ कि म चाहिँ यो भिडियो बनाउँदैछु, किनभने एकदमै राम्रो क्वेसन छ यो। र अरू पनि कन्सेप्ट यदि बुझ्नुहुन्छ भने, मोडलसवाला कन्सेप्ट बुझ्नुहुन्छ भने धेरै रमाइलो हुनेछ। ओके, त्यसो भए ढिला नगर्दै म भिडियोलाई चाहिँ सुरु गर्न चाहेँ। र हामीसँग पाँचवटा जुन क्वेसन छ, तर म सुरुवात चाहिँ पहिला 3 नम्बरबाट गर्छु, ठिक छ। 3 नम्बरको क्वेसन गर्नेछु र यो गर्नुभन्दा अगाडि हल्का मोडलसको कुरा गर्छु। मोडलस भनेको खासमा कस्तो हो? यदि मोडलस अफ एक्स छ भने, ठिक छ, यसको भ्यालु दुईवटा हुन सक्छ। के के हुन्छ त्यो हेरौँ। यसको भने पछाडि एउटा तपाईँको प्लस एक्स हुन्छ, एउटा भनेको माइनस एक्स हुन्छ। त कुरो आउँछ प्लस एक्स कति बेला हुन्छ? जब एक्स भनेको 0 भन्दा ठुलो हुन्छ। जब एक्स भनेको 0 भन्दा ठुलो हुन्छ, पोजिटिभ हुन्छ, त्यति बेला हामी एक्स भन्छौँ। तर जेनरली यसलाई इक्वल्स टु पनि लेखिन्छ। When x is greater or equals to 0 then it is x। Okay, तब जब चाहिँ x को भ्यालु लेस देन 0 हैन, नेगेटिभ हुन्छ, त्यति बेला चाहिँ हामी माइनस एक्स बुझ्छौँ। यसको म सिम्पल इक्जाम्पलबाट म बुझाइदिन्छु। ल हेरौँ, यदि मैले मोडलस अफ 2 गरेँ भने कति आउनुपर्छ? मोडलसको मिनिङ के हो? जहिले पोजिटिभ गरिदिने 2 हुन्छ। हो, हेर्नुहोस् यहाँ चाहिँ जुन हाम्रो एक्स छ 2 छ, 2 भनेको के छ? 0 भन्दा ठुलो छ, त्यही भएर एक्स मात्रै आयो, 2 को 2 नै रहने भयो। तर यदि मैले मोडलस अफ माइनस 2 गरेँ भने के हुन्छ? यहाँ हेर्नुहोस् त, यो भनेको के हो? लेस देन 0 हो, ठिक छ। यो लेस देन 0 भने के गर्नुपर्छ? एन्सरमा माइनस लगाइदिनुपर्छ। त माइनस अफ माइनस 2 गरे पछाडि आखिरमा आउने त प्लस 2 नै हो, आउनु पनि पर्छ। त्यही भएर चाहिँ हामी मोडलस अफ एक्सको दुईवटा भ्यालु भन्छौँ र त्यो भनेको एक्समा डिपेन्ड गर्ने हो कुन हुन्छ। जब x is greater than equals to 0 हुन्छ त्यति बेला प्लस एक्स भन्ने हो, जब x is less than 0 हुन्छ त्यति बेला माइनस एक्स भन्ने हो। यो ठिक छ। त्यसो भए मैले चाहिँ एउटा मोडलसको लागि इन्टिग्रेसनमा युज हुने एउटा फर्मुला पनि लेखिदिन चाहन्छु। यदि तपाईँले मोडलस अफ एक्सको इन्टिग्रेसन गर्नुहुन्छ भने कति आउँछ? मोडलस अफ एक्सको इन्टिग्रेसन गर्दाखेरि हामीले के भन्छ भन्दाखेरि x into modulus of x by 2 plus c भन्छौँ। X into modulus of x by 2 plus c भन्छौँ, ठिक छ। यो चाहिँ हाम्रो एन्सर हो। यस्तो खाले क्वेसन पनि सोधिन सक्छ, तर हामी चाहिँ अब अहिले दिएको क्वेसनहरू चाहिँ गर्नेछौँ। यो फर्मुला चाहिँ तपाईँले याद राख्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी मैले डेरिभेटिभको पनि फर्मुला लेखाएकै थिएँ, मोडलस अफ एक्सको डेरिभेटिभ कति हुन्छ, x upon modulus of x अथवा मोडलस अफ एक्स अपन एक्स। अहिले चाहिँ इन्टिग्रेसनको भयो। मोडलस अफ एक्सको इन्टिग्रेसन याद गर्नुहोस्, x into modulus of x divide by 2 plus c हुनेछ। ओके, त्यसो भए हामीले जुन अहिले क्वेसन छ 3 नम्बरमा, पहिला म त्यसलाई सोल्भ गर्छु र त्यस पछाडि चाहिँ हामी अरू क्वेसनहरू पनि गर्नेछौँ। ओके, त्यसो भए 3 नम्बरको क्वेसन हेरौँ त के भन्दैछ। मोडलस अफ एक्सको पावर 3 को इन्टिग्रेसन गरिदिनु पर्यो। ओके, मोडलस अफ एक्सको पावर 3 dx छ र यहाँ भन्दैछ एक्स भनेको कस्तो रहेछ? एक्स भनेको लेस देन 0 रहेछ। अब तपाईँ भन्नुहोस्, जब मोडलस अफ एक्स निकाल्नु पर्ने हुन्छ त्यति बेला त दुईटा हुन्छ, एक्स हुन्छ कि माइनस एक्स हुन्छ। तर अहिले के भनेको छ, एक्स भनेको कस्तो रहेछ? 0 भन्दा सानो रहेछ। यसको मतलब के हुने भयो? मोडलस अफ एक्सको सट्टामा हामी के लेख्न पाउँछौँ? माइनस एक्स लेख्न पाउँछौँ। किन? किनभने हामीले भनिएको छ एक्स भनेको 0 भन्दा सानो छ, त्यही भएर मोडलस अफ एक्सको सट्टामा हामीले माइनस एक्स चाहिँ लेख्न पायौँ। यो ठिक छ। ओके, इक्वल्स टु यो के हुने भयो? माइनस एक्सको पावर 3 गर्दाखेरि अड पावर छ त माइनस आउँछ र बाँकी रहने भयो एक्सको पावर 3 र मैले माइनसले चाहिँ बाहिर लेखिदिएँ। यो ठिक छ। त्यसो भए भन्नुहोस् त एक्सको पावर 3 को इन्टिग्रेसन कति हुन्छ? एक्सको पावर 3 प्लस 1 भनेको 4 डिभाइडेड बाई 4 प्लस सी हुने भयो।
यो चाहिँ कहाँ छ? अप्सन सी मा देखे, त्यही भएर एन्सर भनेको सी हुन्छ। यदि यो क्वेसनमा लेस देन नभएर ग्रेटर देन भएको भए के हुन्थ्यो? यहाँ चाहिँ प्लस नै हुन्थ्यो। ग्रेटर देन 0 को लागि के हुन्छ? प्लस हुन्छ। यहाँ पनि प्लस, यहाँ पनि प्लस आउने थियो। तर अहिलेको क्वेसनमा माइनस, सरी लेस देन 0 भनेको थियो, त्यही भएर हाम्रो माइनस आउने भयो। ओके, मलाई लाग्छ बुझ्नुभयो होला। त्यसो भए म चाहिँ अब अर्को क्वेसनमा जान चाहे, ठिक छ। अर्को क्वेसन भने पछाडि हामीसँग थुप्रै रहेछ। पहिला चाहिँ म एक 5 नम्बर देखाउँछु। ल, मैले यो 3 नम्बर चाहिँ इरेज गरिदिन्छु। अब 5 नम्बरको क्वेसन हेरौँ, त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ। के भन्दैछ? 0 to 4 x minus 2 को मोडुलसको इन्टिग्रेसन गरिदिनु पर्यो। त्यसो भए हामीले पहिला यो थाहा पाउनु पर्यो x minus 2 भनेको कति हुन्छ, यो फर्मुला अनुसार। त्यसो भए हामीलाई थाहा छ मोडुलस अफ x minus 2 निकाल्नु पर्यो भने यसको दुईटा भ्यालु हुन्छ, यसको दुईटा भ्यालु हुन्छ। के के हुन्छ? एउटा भनेको x minus 2 नै हुन्छ र अर्को भनेको माइनस अफ x minus 2 हुन्छ। जसरी मोडुलस अफ x को भ्यालु भन्दाखेरि x हुन्थ्यो र अर्को भनेको माइनस x हुन्थ्यो, त्यसै गरी मोडुलस अफ x minus 2 को भ्यालु पनि दुईटा हुन्छ। के के हुन सक्छ? एउटा भनेको जे छ त्यही रहन्छ, x minus 2 हुन्छ, अर्को भनेको माइनस अफ x minus 2 हुन्छ। कति बेलाको लागि? यो मोडुलसको भित्रको कुरो जब ग्रेटर देन अथवा इक्वल्स टु 0 भयो भने, अब मोडुलसको भित्रको कुरो जुन छ नि त्यो भनेको लेस देन 0 भयो भने, यो ठिक छ। र यो भनेको चाहिँ खासमा के हो? यो 2 लाई उता पठाइदिनुहोस् त, x is greater than equals to 2 को लागि हो। यसमा चाहिँ के छ? X is less than 2 को लागि हो। बुझ्नुभयो? जब x को भ्यालु 2 अथवा 2 भन्दा ठुलो हुन्छ त्यति बेला यो मोडुलसको भ्यालु x minus 2 हुँदो रहेछ। जब x को भ्यालु 2 भन्दा सानो हुन्छ त्यति बेला यो मोडुलसको value minus of x minus 2 हुँदो रहेछ। ओके, ठिक छ। त्यसो भए अब चाहिँ हामी इन्टिग्रेसन गर्दाखेरि कहाँदेखि लिएर कहाँसम्म गर्नुपर्ने छ, एउटा लाइन बनाउनुहोस् त। हामीलाई गर्नुपर्ने 0 देखि लिएर 4 सम्म हो, 0 देखि लिएर 4 सम्म हो, यो ठिक छ। तर हामीलाई के थाहा छ, 2 भनेको त डिभाइड पोइन्ट रहेछ। के छ? यदि तपाईँ 2 भन्दा ठुलोको लागि हेर्नुहुन्छ, 2 भनेको कहाँ पर्ला? 0 र 4 को बिचमा, 2 भनेको यो हो। त यदि तपाईँले 2 भन्दा ठुलोको लागि हेर्नुहुन्छ भने कुन फङ्सन युज गर्ने? x minus 2 use गर्ने। यदि तपाईँले 2 भन्दा सानोको लागि हेर्नुहुन्छ भने कुन फङ्सन युज गर्ने? यसको लागि यो फङ्सन युज गर्नुपर्ने हुन्छ, minus of x minus 2 use गर्ने। यो बुझ्नुहुन्छ? हो, यसैको लागि हामीले चाहिँ यो मोडुलसको भ्यालु थाहा पाउनु पर्ने हुन्छ, कसको लागि कुन हो, ठिक छ। त अहिले हामीले 0 to 4 सम्म इन्टिग्रेसन गर्दाखेरि, 0 to 4 सम्म इन्टिग्रेसन गर्दाखेरि हामीले सिधै डाइरेक्ट गर्न पाउँदैनौँ। किन? किनभने यहाँ डिभाइडिङ पोइन्ट 2 रहेछ, त 2 भन्दा सानोको लागि बेग्लै आउँदो रहेछ फङ्सनको भ्यालु, 2 भन्दा ठुलोको लागि बेग्लै आउँदो रहेछ। त्यसो भए इन्टिग्रेसनलाई मैले के गरिदिन्छु, अब 0 to 4 नगरेर पहिला म 0 देखि लिएर 2 सम्म जान्छु, 0 देखि लिएर 2 सम्म जान्छु र फेरि 2 बाट 4 सम्म जान्छु, 2 बाट 4 सम्म जान्छु। दुईटा इन्टिग्रेसनमा डिभाइड गरेँ, यो त ठिक छ, बुझेँ। अब भन्नुहोस् 0 देखि लिएर 2 सम्म कस्तो खाले फङ्सन हुन्छ? 0 देखि 2 भनेको 2 भन्दा सानो त हो नि, र 2 भन्दा सानोको लागि के छ फङ्सन हाम्रो? माइनस अफ x minus 2 रहेछ। त्यसो भए माइनस अफ x minus 2 लेखेँ र इन्टिग्रेसन dx लेखेँ। बुझ्नुभयो? किनभने यहाँ मोडुलस अफ x मात्रै थियो नि त, अरू केही थिएन। यो मोडुलसको सट्टामा 2 भन्दा सानोको लागि यो फङ्सन हुँदो रहेछ। ठिक छ, बुझेँ। अब भन्नुहोस् 2 देखि लिएर 4 भनेको 2 भन्दा ठुलो त हो नि, हैन? त्यसो भए 2 अथवा 2 भन्दा ठुलोको लागि आउने फङ्सन x minus 2 हुँदो रहेछ। यसको लागि मोडुलस अफ x minus 2 को भ्यालु के हुँदो रहेछ? x minus 2 हुँदो रहेछ, dx हुने भयो। यो बुझ्यो कि नै? एकदमै इम्पोर्टेन्ट कुरो छ, म एकचोटि फेरि रिभाइज गर्न चाहे। हामीले यदि मोडुलसको इन्टिग्रेसन गर्छौँ भने है, एउटा त फर्मुला छ, फर्मुलाबाट गर्दा पनि हुन्छ, x into modulus of x divide by 2 plus c गरेर गर्दा पनि हुन्छ। तर मैले चाहिँ यो प्रोसेस वाइज सिकाउँदैछु, त्यो हेर्नुहोस् मजाको छ होइन। मोडुलस भनेको के हुन्छ? दुईटा भ्यालु हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। पोजिटिभ हुनको लागि ग्रेटर देन इक्वल्स टु 0 हुनु पर्यो, नेगेटिभ हुनको लागि यो भ्यालु मोडुलसको भित्रको लेस देन 0 हुनु पर्यो। भनेको x को भ्यालु जब 2 अथवा 2 भन्दा ठुलो हुन्छ त्यति बेला यति हुन्छ, x को भ्यालु जब 2 भन्दा सानो हुन्छ फङ्सन भनेको यति हुँदो रहेछ। ओके, बुझ्यो। त्यसो भए हामीले चाहिँ इन्टिग्रेसन 0 to 4 गर्दाखेरि त्यसमा 2 पनि आउँदो रहेछ नि त, डिभाइड गर्नु पर्यो 0 देखि लिएर 2 सम्म, 2 देखि लिएर 4 सम्म। यदि मैले 0 देखि लिएर 2 सम्म गएँ भने त्यो भने 2 भन्दा सानो हो, 2 भन्दा सानो हो, 0 to 2 भनेको 2 भन्दा सानो हो। त्यसो भए त्यसको लागि फङ्सनको भ्यालु कति हुँदो रहेछ? माइनस अफ यति। यदि मैले 2 देखि लिएर 4 सम्म गएँ भने त्यो 2 भन्दा ठुलो हो, त्यसको लागि फङ्सनको भ्यालु कति हुँदो रहेछ? x minus 2। Okay, मलाई लाग्छ बुझिसक्नु भयो होला। त्यसो भए अब त इन्टिग्रेसन त गर्ने त हो नि। हेरौँ, माइनसलाई त मैले बाहिर लेखिदिन्छु। अब भन्नुहोस् x को इन्टिग्रेसन भनेको x square by 2 हो र माइनस 2 को इन्टिग्रेसन भनेको 2x हुने भयो। यो त तपाईँहरूलाई आउँछ।
कहाँदेखि लिएर कहाँसम्म? 0 देखि लिएर 2 सम्म, अनि त्यसपछि प्लस, त्यसै गरी यसको इन्टिग्रेसन पनि त्यस्तै होला। x को इन्टिग्रेसन भनेको x square by 2 minus हैन, र 2 को इन्टिग्रेसन भनेको 2x हुने भयो, कहाँदेखि लिएर कहाँसम्म? 2 देखि लिएर 4 सम्म, ठिक छ हैन। अब त यहाँबाट क्यालकुलेटर युज गरे पनि हुन्छ। हुन त खासमा मैले मोडलसमै डाइरेक्ट क्यालकुलेटर पनि युज गर्न सिकेको छु, अथवा यो भिडियोको लास्टमा मैले सबै क्वेसनहरूलाई क्यालकुलेटरले पनि गरिदिन, कुनै ठुलो कुरो भएन हैन। तपाईहरुले यदि मेरो क्यालकुलेटर मेथड हेर्नु भएको छ भने हामीले मोडलसको सट्टामा एबिएस राखिदिन्छौँ क्या, सिफ्ट एबिएस प्रेस गर्नुहुन्छ भने मोडलस आउँछ र क्यालकुलेटरले सिधै गरिदिन्छ। हामी चाहिँ अहिले प्रोसेस वाइज सिक्दैछौँ। ओके, त्यसो भए यो 2 राख्नुहोस्, 2 को स्क्वायर भनेको 4 बाई 2 भनेको 2 हुन्छ, माइनस 2 राख्नुहुन्छ 2 2 जा 4 भइदिन्छ। ओके, यो भयो। त्यस पछाडि के गर्ने, अब लोवर लिमिट राख्नुभन्दा अगाडि माइनस राख्ने, त्यसपछि 0 भ्यालु हाल्नुहोस् त 0 हुन्छ, माइनस 0 हुन्छ। त्यसको अगाडि के रहेछ? माइनस रहेछ। यो सबैको अगाडि के रहेछ? माइनस रहेछ। त्यसो भए माइनस राखे। त्यसो भए के छ? प्लस, प्लस राखे। अब 4 राख्नुहोस्, 4 4 जा 16, 16 बाई 2 भनेको 8 हुने भयो, ठिक छ। माइनस 4 2 जा भनेको 8 हुने भयो। त्यस पछाडि के हुन्छ? माइनस राख्नु पर्यो र फेरि अब 2 राखिदिनु पर्यो, ठिक छ, राखौँ। त्यसो भए 2 राख्दाखेरि कति आउँछ? 2 आउँछ, 2 2 जा 4 आउँछ, यो ठिक छ। यो भनेको 0 हुने भयो, यो त अलरेडी 0 छ। यहाँबाट भनेको माइनस 2 आउँछ, माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस 2 भइदिन्छ। यहाँ भनेको माइनस 2 हो, माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस 2 भइदिन्छ। भन्न खोजेको कति आउने भयो? 4 आउने भयो। र 4 भनेको कहाँ रहेछ? अप्सन डीमा रहेछ हैन। आशा छ बुझ्नुभयो होला। त यसरी चाहिँ हामीले गर्न सक्छौँ मोडलसको इन्टिग्रेसनहरू, ठिक छ। तर यसलाई क्यालकुलेटरले पनि गर्न सकिन्थ्यो, सिधै डाइरेक्ट क्यालकुलेटरमा हाल्नुहोस्, तपाईँको 4 आउनेछ। ओके, म चाहिँ अब अर्को क्वेसन 4 नम्बर गरिदिन्छु। ल, अब 4 नम्बर क्वेसनमा हेरौँ त के रहेछ? मोडलस अफ 2x minus 1 गर्नुपर्ने रहेछ हैन। त्यसो भए फेरि पनि हामीले मोडलसको डेफिनेसन लेख्नु पर्यो। Modulus of 2x plus 2x minus 1 छ हैन, यसको भ्यालु चाहिँ कतिवटा हुन्छ? दुईवटा हुन्छ। एउटा भनेको जे छ मोडलस त्यही रहने भयो, एउटा भनेको के हुन्छ? माइनसले मल्टिप्लाई भएर आउँछ, ठिक छ। अब भन्नुहोस् यो चाहिँ कति बेला हुन्छ? जब 2x minus 1 भनेको ग्रेटर देन इक्वल्स टु 0 हुन्छ, हो कि नै? र यो भ्यालु चाहिँ कति बेला हुन्छ? जब 2x minus 1 को भ्यालु लेस देन 0 हुन्छ, हो। त्यसो भए यो भनेको खासमा के हो? यहाँबाट x को भ्यालु निकाल्नुहोस् त, यो 1 उता जान्छ, प्लस भइदिन्छ, 2 ले डिभाइड हुन्छ, त ग्रेटर देन इक्वल्स टु 1 by 2 आउँछ। र यहाँबाट तपाईँको x is less than के आउँछ? 1 बाई 2 आउने भयो, बुझ्नुहुन्छ? जब x को भ्यालु 1 बाई 2 अथवा 1 बाई 2 भन्दा ठुलो हुन्छ त 2x minus 1 हुन आउँछ यो फङ्सनको भ्यालु। जब x को भ्यालु 1 बाई 2 भन्दा सानो हुन्छ यो हुन्छ। ओके, यो त बुझिन्छ। हामीले इन्टिग्रेसन यो गर्नुपर्ने हो। त्यसो भए यदि मैले इन्टिग्रेसन निकालेँ भने अब फेरि पनि के बुझ्नु पर्यो? 0 देखि लिएर 1 सम्म जाँदाखेरि यहाँलाई मैले लाइन बनाइदिएँ, यो 0 यो 1, 1 बाई 2 ले डिभाइड गर्दो रहेछ। 1 बाई 2 भनेको यही त हो नि 0.5, 1 बाई 2 भनेको 0.5। त्यसो भए यो पोइन्टभन्दा एउटा सानोको लागि हेर्नु पर्यो, यो पोइन्टभन्दा एउटा ठुलोको लागि हेर्नु पर्यो। त्यसो भए म इन्टिग्रेसन एउटा 0 देखि लिएर 1 बाई 2 सम्म लेखिदिन्छु, 0 टु 1 बाई 2। र त्यसै गरी फेरि अर्को इन्टिग्रेसन लेख्छु 1 बाई 2 देखि लिएर 1 सम्म, 1 बाई 2 देखि लिएर 1 सम्म, दुईटा इन्टिग्रेसनमा डिभाइड गरिदिएँ, ठिक छ। अब भन्नुहोस् 0 देखि लिएर 1 बाई 2 भनेको 0 1 बाई 2 भन्दा सानो त हो नि, 1 बाई 2 भन्दा सानोको लागि इन्टिग्रेसन भनेको कुन हुन्छ? Minus of 2x minus 1 र dx हुने भयो। त्यसै गरी 1 बाई 2 देखि लिएर 1 सम्मको इन्टिग्रेसन के हुन्छ? 1 बाई 2 भन्दा ठुलो त हो नि, भने पछाडि यो हुन्छ 2x minus 1 हुन्छ, इन्टिग्रेसन dx हुने भयो। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए अब त इन्टिग्रेसन गर्ने त हो नि, तपाईँले अब माइनसलाई बाहिर पनि झिक्न सक्नुहुन्छ। 2x को इन्टिग्रेसन भनेको 2x square हुन्छ, त 2 र 2 काटिन्छ, मैले सिम्पली x square लेखिदिन्छु, ठिक छ। x square minus 1 को इन्टिग्रेसन x हुने भयो, कहाँदेखि लिएर कहाँसम्म? 0 देखि लिएर 1 बाई 2 सम्म, प्लस अब यसको गर्नुहोस्, यसको पनि इन्टिग्रेसन त त्यही हुने हो, त x square minus x लेखेँ, कहाँदेखि लिएर कहाँसम्म? 1 बाई 2 देखि लिएर 1 सम्म, ठिक छ। अब भ्यालु हालिदिउँ त, त्यसो भए यो माइनस त बाहिर छँदैछ, नो प्रब्लम। यसमा 1 बाई 2 हाल्दाखेरि कति हुन्छ? 1 बाई 4 हुन्छ, माइनस अब x को सट्टामा 1 बाई 2 हाल्नुहोस्, 1 बाई 2 नै भयो, माइनस अब लोवर लिमिट हाल्नुहोस्, 0 को स्क्वायर 0 0, ठिक छ, यो हुने भयो, अगाडि माइनस त छँदैछ, प्लस अब यसको लागि गर्नु पर्यो, पहिला 1 हालिदिउँ, त्यसो भए के हुन्छ? 1 को स्क्वायर 1 माइनस 1, त्यसपछि माइनस अनि लोवर लिमिट हाल्नुहोस् त कति हुन्छ? 1 बाई 2 को स्क्वायर भनेपछि 1 बाई 4 हुने भयो, 1 बाई 4 हुने भयो, माइनस 1 बाई 2 हुने भयो, यो ठिक छ। अब जस्ट हामीले क्यालकुलेसन गरेर लेखिदिनु पर्यो है। त्यसो भए यो त 0 भयो, यो भनेको तपाईँको -1/4 आउला, प्लस गर्दाखेरि +1/4 हुने आउँछ है। त त्यसो भए +1/4 लेखिदिएँ मैले। त्यस पछाडि हेरौँ त यो भनेको 0 भइहाल्यो हैन। यहाँबाट आउने भनेको -1/4 हो र माइनस मल्टिप्लाई गर्दाखेरि +1/4 हुनेछ। त्यसो भए 1/4 प्लस 1/4 भनेको के हुने भयो? 2/4 हुने भयो अथवा भनौँ 1/2 हुने भयो। र 1/2 भनेको एन्सर सीमा रहेछ, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, यसलाई चाहिँ तपाईँले सिधै क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ है। यदि मैले क्यालकुलेटरले गरेँ भने कसरी गरेँ, खै तपाईँहरूले क्यालकुलेटर देखिन्छ कि देखिँदैन हेरौँ है। इन्टिग्रेसन प्रेस गर्नुहोस्, तर पहिला चाहिँ क्यालकुलेटर रेडियनमा राख्नु होला, ठिक छ। हुन त यसमा साइन कस टेनहरू छैन, तैपनि हामीले क्यालकुलसको क्वेसनहरू गर्दाखेरि क्यालकुलेटरलाई रेडियनमै राख्छौँ। ओके, मैले लिमिट राखेँ, त्यसपछि मोडलस कहाँबाट राख्ने त? एबिएस हुन्छ। एबिएस भनेको एचवाइपी हाइपरबोलिकको लेफ्ट साइडमा टपतिर लेखेको हुन्छ, त्यही भएर सिफ्ट प्रेस गर्नु होला अनि हाई प्रेस गर्नु होला, मोडलस आउनेछ। के छ? 2x - 1, त्यसो भए 2 अल्फा अनि ब्राकेट प्रेस गर्नुहोस्, एक्स आउँछ, -1 राख्नुहोस्। त्यसपछि लिमिट राख्नुपर्नेछ, हल्का यो फरवर्ड गरेर लिमिट, लोवर लिमिट भनेको 0, माथिको कति रहेछ 1, अनि इक्वल्स टु प्रेस गर्नुहोस्। मोडलसको क्वेसन छ, हल्का टाइम लाग्न सक्छ, वेट गर्नुहोस्। कति आयो एन्सर? 1/2 आयो, अप्सन सी नै आउने भयो। यसरी क्यालकुलेटरले पनि गर्न सक्नुहुन्छ, हुन त मैले क्यालकुलेटर मेथडहरूमा सिकाएकै छु। ओके, त्यसो भए अब चाहिँ म अर्को क्वेसनमा जान चाहे। ल, त्यसो भए अर्को क्वेसन भनेको यो 2 नम्बर हेरौँ त के रहेछ यसमा। Integration of modulus of 1 by x हो। त्यसो भए फेरि पनि मैले मोडलस अफ 1 बाई एक्सको दुईवटा भ्यालु हुन्छ भनेर भन्छु। के के हुन्छ? एउटा प्लस 1 बाई एक्स, सरी मतलब अगाडि प्लस हुन्छ, 1 माइनस एक्स हुन्छ, र अर्को भनेको minus of 1 minus x हुन्छ। यो कति बेला हुन्छ? जब 1 minus x is greater than equals to 0 हुन्छ। यो कति बेला हुन्छ? जब 1 minus x is less than 0 हुन्छ, ठिक छ। त्यसो भए यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ 1 is greater than equals to x हुने भयो, 1 is greater than equals to x हुने भयो, अथवा तपाईँले भन्न सक्नुहुन्छ x is less than equals to 1 हुने भयो, उल्टो गर्दाखेरि हैन। x भनेको 1 अथवा 1 भन्दा सानो हुँदाखेरि यो हुन्छ। ओके, त्यसो भए यहाँबाट निकाल्नुहोस् त के हुन्छ? 1 is less than x हुने भयो, अथवा उल्टो गरेर लेख्नुहुन्छ भने x is greater than 1 हुने भयो। 1 भन्दा जब ठुलो हुन्छ x को भ्यालु त्यति बेला चाहिँ यो फङ्सन हुन्छ। ओके, अब हेर्नुहोस् 0 देखि लिएर 2 को बिचमा 1 पर्छ कि पर्दैन? पर्छ। त्यसो भए फेरि पनि डिभाइड हुन्छ, यो भयो 0, यो भयो 2, यसको बिचमा 1 आइदियो। त 0 देखि लिएर 1 सम्मको लागि मैले इन्टिग्रेसन गर्दाखेरि त अब दुईटामा राख्छु नि त, एउटा 0 टु 1 राख्छु, अर्को भनेको के राख्छु? 1 देखि लिएर 2 सम्म राख्छु, ठिक छ, बुझ्नुभयो। अब 0 देखि लिएर 1 भनेको कुनमा पर्छ? यसमा पर्छ कि यसमा पर्छ? हेर्नुहोस् त, यसले के भन्दैछ? x भनेको 1 हो कि 1 भन्दा सानो हो? अब यो 1 भन्दा सानो त हो नि, हो। त यसको बेलामा चाहिँ यो फङ्सन हुने भयो है। पहिलामा त्यस्तो भइरहेको थिएन, पहिला चाहिँ तलबला भइरहेको थियो, तर अहिले चाहिँ यहाँ माइनस एक्स भएको कारणले गर्दाखेरि यस्तो आएको, ठिक छ। त एक्सको भ्यालु 1 अथवा 1 भन्दा सानोको लागि भने 0 देखि लिएर 1 सम्म भनेको 1 भन्दा सानो त हो नि, हैन। त्यसो भए यो फङ्सन राख्नु पर्यो। यो फङ्सन भने कति रहेछ? 1 माइनस एक्स रहेछ, dx लेखे, ठिक छ। 1 देखि लिएर 2 भनेको 1 भन्दा ठुलो, 1 भन्दा ठुलो, त्यसो भए के हुनु पर्यो? माइनस अफ 1 माइनस एक्स हुनु पर्यो र इन्टिग्रेसन dx हुनु पर्यो, बुझ्नुभयो? ओके, त्यसो भए इन्टिग्रेसन गरौँ। 1 माइनस 1 को इन्टिग्रेसन भनेको x हुन्छ र x को इन्टिग्रेसन भनेको x square by 2 हुन्छ। कहाँदेखि लिएर कहाँसम्म? 0 टु 1 सम्म। र यो माइनस अगाडि जुन छ यसलाई मैले बाहिरतिर लेखिदिएँ। अब इन्टिग्रेसन गरौँ 1 को, x हुन्छ, x को इन्टिग्रेसन x square by 2 हुन्छ। कहाँदेखि लिएर कहाँसम्म? 1 देखि लिएर 2 सम्म, ठिक छ। अब भ्यालु हाल्ने त हो नि, 1 राख्नुहोस्, कति आउला? 1 माइनस 1 स्क्वायर बाई 2 भनेको 1 बाई 2 हुने भयो, ठिक छ। माइनस फेरि गर्नु पर्यो, एकचोटि गरिदिउँ, 0 हाल्नुहुन्छ, 0 हुन्छ, 0 हुन्छ, यसको अगाडि माइनस छ, ठिक छ। एकचोटि 2 हाल्नुहोस्, 2 हुन्छ, 2 को स्क्वायर भनेको 4 बाई 2 भनेको 2 हुने भयो, माइनस एकचोटि 1 हालिदिनुहोस् त कति हुन्छ? 1 माइनस 1 बाई 2 हुने भयो, बुझ्नुभयो? ओके, त्यसो भए अब एन्सर लेख्नु पर्यो। यो त 0 हुने भयो, यो भनेको 1 बाई 2 हुने भयो, 1 बाई 2, ठिक छ। यो भनेको 0 हुने भयो, यहाँबाट 1 बाई 2 आउँछ अनि यहाँ अगाडि माइनस छ त माइनस 1 बाई 2, यसको अगाडि पनि माइनस छ भने चाहिँ प्लस 1 बाई 2, त 1 बाई 2 प्लस 1 बाई 2 भनेको कति हुने भयो? 1 हुने भयो। र 1 भनेको कहाँ रहेछ? अप्सन सीमा रहेछ। फेरि पनि यदि तपाईँले क्यालकुलेटर युज गर्न चाहनुहुन्छ भने सजिलो छ, इन्टिग्रेसन प्रेस गर्नुहोस्, मोडलसको लागि सिफ्ट HYP press गर्नुहोस्, त्यस पछाडि के छ? 1 माइनस एक्स छ, अल्फा एक्स प्रेस गर्नुहोस्, त्यस पछाडि तपाईँले लोवर लिमिट हाल्नु पर्यो, कति रहेछ? लोवर लिमिट 0, अप्पर लिमिट भनेको तपाईँको 2 हालिदिनुहोस्।
इक्वल्स टु प्रेस गरिदिनुहोस्, क्यालकुलेटरबाट सिधै एन्सर आउनेछ 1, ठिक छ। ओके, त्यसो भए मैले चाहिँ यो क्वेसन पनि इरेज गरेँ र फाइनली हामी जुन एकजना स्टुडेन्टले रिक्वेस्ट गर्नुभएको थियो अथवा उहाँलाई कन्फ्युजन भएको थियो त्यो क्वेसनलाई चाहिँ मैले अब गर्न गइरहेको छु। हुन त तपाईँहरूलाई लागिरह होला यो क्वेसनमा चाहिँ कतै पनि मोडलस छैन, यो क्वेसनमा कतै पनि मोडलस छैन र यो मोडलसवाला भिडियोमा चाहिँ यो क्वेसन चाहिँ किन राख्नुभयो, हेरौँ एकचोटि किन राखेको होला। एकदमै राम्रो क्वेसन छ है। धेरैजनाले गर्ने के हो, पहिला म त्यो गरिदिन्छु, कहाँ मिस्टेक गर्छन् त्यो पनि भनिदिन्छु र त्यस पछाडि हामी रियल प्रोसेसमा जानेछौँ। 0 टु पाई के छ, sine x plus cos x छ, ठिक छ, र तल के छ 1 छ। त धेरैलाई गर्न मन लाग्ने भनेको त्यही हो, sine square x plus cos square x लेखिदिउँ, 1 भनेको हो sine square x plus cos square x लेख्न पाइन्छ। त्यसै गरी के छ अर्को साइन 2x छ, साइन 2x भनेको 2 sine x into cos x लेख्न मन लाग्छ, ल लेखिदिएँ, मनको कुरालाई अब लेखिदिएँ। ओके, त्यसो भए यो भनेको के हुन आउँछ हेरौँ त, 0 to pi, 0 to pi sine x plus cos x, sine x plus cos x र तलतिर के हुने भयो sine x plus cos x को होल स्क्वायर हुने भयो हैन, sine x plus cos x को whole square, a square plus b square plus 2ab भनेको ए प्लस बी को होल स्क्वायर त हो नि हो। ल त्यसो भए अब चाहिँ के गर्न मन लाग्छ हेरौँ, 0 टु पाई छ, यो भनेको sine x plus cos x हुने भयो, sine x plus cos x हुने भयो र तलतिर भनेको स्क्वायर रुट हट्छ, के आउँछ sine x plus cos x हुन्छ। गर्ने भनेको धेरैले यही हो र यही भनेको मिस्टेक हुन्छ, ठिक छ। पहिला म मिस्टेक नै गर्छु है, तर यहाँबाट जे म गर्न गइरहेको छु सबै मिस्टेक हुनेछ। त्यसो भए हेर्दै जाउँ के हुन्छ, यो काटिन्छ, 0 टु पाई हुन्छ, यो भनेको 1 हुन आउँछ, त 1 भनेको dx अथवा 1 लेख्न मन छ भने लेख्नुहोस्। 1 को इन्टिग्रेसन भनेको x हुन्छ, कहाँदेखि लिएर कहाँसम्म 0 टु पाई, त्यसो भए पाई माइनस 0 भनेको पाई। त्यसै हिसाबले स्टुडेन्टले पनि एन्सर डी भन्नुभएको थियो है, उहाँले चाहिँ पुरै एउटा डिबेट नै गर्नुभएको छ, तपाईँले रङ गर्नुभएको छ, यताउता कुरा गर्नुभएको छ, केही छैन होइन, त्यो कन्फ्युजन हुन्छ, एकदमै राम्रो क्वेसन हो, धेरैजनालाई कन्फ्युजन हुन्छ, पाई नै एन्सर भन्नुहुन्छ, तर यो एन्सर पाई होइन है, एन्सर चाहिँ पाई हुँदैन। यहाँबाट मिस्टेक भएको त मिस्टेक चाहिँ के भएको त्यो बुझ्नको लागि के हुन्छ भन्दाखेरि नि रुटको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि। एउटा म सिम्पल तपाईँहरूलाई क्वेसन दिएँ, x square equals to 4 छ मानौँ है, x square equals to 4 छ र अर्को क्वेसन छ x equals to root under 4 छ, ठिक छ, र अर्को क्वेसन छ x equals to minus of root under 4 छ। अब तपाईँले एन्सर भन्नुहोस् यसबाट कति आउँछ। यहाँबाट हेर्नुहुन्छ भने x को भ्यालु डिग्री 2 छ, दुईवटा एन्सर आउँछ, x को भ्यालु दुईवटा आउँछ, के के हुन्छ, यता जब रुट यता स्क्वायर हटाउनुहुन्छ भने प्लस माइनस लिएर आउँछ, रुट अन्डर 4 भनेको प्लस माइनस 2 हुन आउँछ, ठिक छ। तर जब x equals to root under 4 मात्रै दिएको छ, यसको अगाडि के छ प्लस साइन छ भने एन्सर प्लसमै हुन्छ, त के हुने भयो प्लस 2 हुने भयो अथवा सिम्पली 2 लेख्नुहुन्छ, ठिक छ। 4 को रुट भनेको 2 लेखेँ, यहाँ अगाडि के थियो प्लस थियो, यसको अगाडि के छ माइनस छ, त्यसो भए यो माइनस 2 हुने भयो, यसरी हुन्छ, ठिक छ। त रुटको अगाडि जे साइन छ त्यही रहन्छ, त्यहाँ चाहिँ हामीले आफैले प्लस अथवा माइनस लेख्न पाइँदैन, प्लस छ भने प्लस लेख्नु होला, माइनस छ भने माइनस लेख्नु होला, ठिक छ, यो बुझे। त्यसो भए अब जुन यहाँ कुरो छ sine x plus cos x छ, हो कि नै? अब रुटको अगाडि कुन साइन छ? प्लस छ। रुटको अगाडि कुन साइन छ? प्लस छ। त्यसो भए यो रुटबाट जब निस्किन्छ त यहाँबाट जुन आउने कुरा हुन्छ त्यो त पोजिटिभ हुनुपर्छ, हो कि नै? यो रुटको भित्र जे छ यहाँ 4 छ र यदि मैले बाहिर निकालेँ भने यो के हुनुपर्छ? प्लस 2 नै हुनुपर्छ, पोजिटिभ नम्बर आउनुपर्छ भन्न खोजेको। त्यसो भए यसको अगाडि प्लस छ, केही पनि नदिनु भनेको पोजिटिभ छ। त यो कुरो चाहिँ पोजिटिभ हो कि नेगेटिभ तपाईँले कसरी भन्न सक्नुहुन्छ? यो भनेको function sine x plus cos x negative पनि त हुन सक्छ। 0 देखि लिएर पाईको बिचमा यदि रन गर्नुहुन्छ भने यो कुरा चाहिँ नेगेटिभ पनि हुन सक्छ। त्यही भएर यो नेगेटिभ पोसिबल छैन, किनभने यहाँ रुटको अगाडि के छ? प्लस छ। त यो भ्यालु जहिले पनि पोजिटिभ नै हुनुपर्छ, पोजिटिभ नै हुनुपर्छ भनेको मोडलस नै हुनुपर्छ। बुझियो कि नै? हामीले रुटको बाहिर निकाल्दाखेरि यहाँ के छ? बाहिरतिर साइन भनेको पोजिटिभ छ। त भने पछाडि रुटबाट यहाँबाट जे पनि निस्कोस् यो भनेको पोजिटिभ भएर निस्किनुपर्छ। पोजिटिभ भएर निस्किनु भनेको मोडलस दिनुपर्ने हुन्छ। त्यसो भए modulus of sine x plus cos x हुने भयो, modulus of sine x plus cos x हुने भयो। त्यसो भए अब हेर्नुहोस्, यदि modulus of sine x plus cos x हो भने अब यो कुरा त हामीले गाह्रो हुने भयो, सिधै त इन्टिग्रेसन अब गर्न पाइँदैन पहिला गरे जस्तै, हैन? त्यसो भए के गर्ने होला भन्ने कुरो आउँछ।
त तपाईले चाहिँ यो गर्न सक्नुहुन्छ, यो sin x plus cos x अब दुईटा भ्यालु हुन्छ नि भर्खर गरे जस्तो मोडलसको क्वेसनमा मैले यसलाई कन्भर्ट गरिदिएको, ठिक छ। र यो गरेर नै गर्नुपर्छ, नत्र भने मिस्टेक गर्नुहुन्छ, पाइ यसको एन्सर हुँदै हुँदैन। पहिला जुन गर्नुभएको थियो त्यो भनेको मिस्टेक हो, किनभने जिरोदेखि लिएर पाइको बिचमा यो जब फङ्सन जान्छ नि, जिरोदेखि लिएर पाइको बिचमा, ल ठिक छ, मैले एउटा ग्राफ पनि एड गरिदिउँला यो क्वेसनको एन्डतिर होइन, त्यो ल्यापटपबाट देखाएर तपाईँहरूलाई। यो जब जिरोदेखि लिएर पाइसम्म जान्छ नि त यो कर्भ भनेको समथिङ यस्तो बन्ला अथवा केही बन्ला होइन, त यो भनेको केही पोर्सन सुरुको पोजिटिभमा जान्छ, त्यस पछाडि केही पोर्सन नेगेटिभ हुन्छ, फेरि त्यो के आउँछ तपाईँको पोजिटिभ जान्छ। त यो नेगेटिभवाला पोर्सनलाई होइन तपाईँले त्यसमा एड गर्नु भएन, सबै यसलाई यसरी गरिदिनु पर्यो, यो सबै पोजिटिभ हुनुपर्छ भनेको हो कि, ठिक छ। यदि तपाईँले मोडलस लिनुहुन्छ भने के हुन्छ, सबै ग्राफ भनेको फेरि माथितिर जान्छ हो। त यो पनि एड हुनु पर्यो, यो पनि एड हुनु पर्यो, बुझ्नुभयो। त्यही भएर चाहिँ हाम्रो एन्सर फरक आउनेछ। ल त्यसो भए मैले यहाँ जिरो लेखेँ, यो sin x plus cos x हो। अब चाहिँ हामीले यसको इन्टिग्रेसन गर्दाखेरि के गर्न सकिन्छ, फेरि पनि पहिलाको मोडलसको प्रोसेसबाट जानु पर्यो है। यहाँसम्म बुझ्नुभयो होला, यो पोजिटिभ छ त्यही भएर मोडलस हुनुपर्छ त्यहाँ। ल त्यसो भए मैले चाहिँ अब यसको क्वेसन गर्दाखेरि मोडलसमा जसरी गरेँ त्यही गर्नुपर्छ। Modulus of sin x plus cos x को भ्यालु दुईवटा हुन्छ, modulus of sin x plus cos x को भ्यालु दुईवटा हुन्छ। के के हुन्छ, एउटा भनेको plus sin x plus cos x हुन्छ र अर्को भनेको minus of sin x plus cos x हुन्छ, minus of sin x plus cos x हुन्छ। कति बेला हुन्छ, जब sin x plus cos x को value greater than equals to 0 हुन्छ, ठिक छ। जब sin x plus cos x को भ्यालु लेस देन 0 हुन्छ। यो त बुझ्नुहुन्छ। अब भन्नुहोस् sin x plus cos x को भ्यालु अब यो चाहिँ कति बेला हुन्छ, हामीले चाहिएको x को भ्यालु त हो नि हैन, x को भ्यालु थाहा पाउनु पर्यो कति बेलाको लागि हो हैन, ताकि हामीले चाहिँ यो 0 देखि लिएर पाइलाई, 0 देखि लिएर पाइलाई हामी डिभाइड गर्न सकौँ, हो कि नै, त्यो गरिदिनु पर्यो। त्यसको लागि चाहिँ अब मैले चाहिँ के गर्दैछु भन्दाखेरि हेरौँ, हामीले यो इक्वेसनलाई सोल्भ गर्नु पर्यो। मैले simple sin x plus cos x equals to 0 लाई सोल्भ गरेर तपाईँलाई देखाउँछु, ठिक छ। न ग्रेटर देन राखेँ न लेस देन राखेँ, इक्वल्स टु 0 लाई मैले सोल्भ गरेर तपाईँहरूलाई देखाउँछु। त्यसो भए यो इक्वेसनलाई सोल्भ गर्न थुप्रै मेथडहरू छ, तपाईँले गर्न सक्नुहुन्छ जुनसुकै होइन। एउटा सिम्पल मेथड चाहिँ के हो भन्दाखेरि तपाईँले हेर्नुभयो होला, हामीले के गर्छौँ, यसको कोएफिसिएन्ट र यसको कोएफिसिएन्टको स्क्वायर प्लस गरेर अनि रुट गरेर डिभाइड गर्छौँ। त्यो भन्न खोजेको यो sin x को कोएफिसिएन्ट भनेको 1 छ, 1 स्क्वायर गरे, cos x को कोएफिसिएन्ट भनेको 1 छ, 1 को स्क्वायर गरे कति आउने भयो, रुट अन्डर 2 आउने भयो, ठिक छ। त रुट अन्डर 2 ले हामी डिभाइड गर्छौँ, ठिक छ। त्यसो भए रुट अन्डर 2 ले डिभाइड गर्दाखेरि यो भनेको 1 बाई रुट 2 हुन्छ, यहाँ पनि आउने भनेको 1 बाई रुट 2 हुन्छ र 0 मा रुट 2 ले डिभाइड गरे, यो ठिक छ, ओके। त्यसो भए अब यसको सोल्युसन कति हुन्छ, अब हामीले के गर्छौँ भन्दाखेरि यो 1 बाई रुट 2 लाई साइनमा लेख्नुहोस् कि कसमा लेख्नुहोस्, तपाईँले जुनसुकैमा लेख्न सक्नुहुन्छ, तपाईँको मनको कुरो। ल ठिक छ, यो 1 बाई रुट 2 लाई मैले कसमा लेखिदिएँ। त्यसो भए के हुन्छ, यो sin x त ठिकै छ, 1 बाई रुट 2 लाई मैले cos कति लेखौँ, 45 डिग्री भनेको 1 बाई रुट 2 हो, त्यो भनेको पाई बाई 4 हुन्छ ल रेडियनमा भन्दाखेरि। त्यसै गरी अर्को भनेको के रहेछ, cos x र 1 बाई रुट 2, 1 बाई रुट 2 लाई मैले अब साइनमा लेख्छु, यतातिर कसमा लेख्यो भने यतातिर म साइनमा लेख्नु होला, यतातिर साइनमा लेख्नुहुन्छ भने यतातिर कसमा लेख्नु होला। यो भनेको 11 मा पनि गर्नुभयो होला, तपाईँले 10 मा पनि गर्नुभयो होला। त्यसो भए यो भनेको मैले के लेखेँ, साइन 45 लेखेँ, यतातिर कसमा लेखेको थिएँ, यतातिर साइनमा लेखेको थिएँ, इक्वल्स टु 0 हुन्छ, समथिङ बाई 0 बाई समथिङ भनेको 0 त हुने। ओके, त्यसो भए यो भनेको कति हुने भयो, साइन ए प्लस बी को फर्मुला त हुने sine into cos B plus cos into sine B. Okay, त्यसो भए यो कति हुने भयो, x plus pi by 4 हुने भयो, इक्वल्स टु कति रहेछ, 0 रहेछ, इक्वल्स टु 0 रहेछ। अब यसको सोल्युसन त तपाईँले जेनरल भ्यालुमा पनि पढ्नुभयो होला, थुप्रै हुन्छ हैन। X plus n by x plus pi by 4 अब इक्वल्स टु 0 भनेको तपाईँले सिम्पली भन्दाखेरि एउटा 0 मा भन्न सक्नुहुन्छ, साइन 180 मा भन्न सक्नुहुन्छ, अझै यस्तै आउँदै गर्छ हैन, यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईँले यसरी पनि जान सक्नुहुन्छ, यो पनि फर्मुला छ, n pi plus minus 1 to the power n into theta, र थिटा भनेको साइन 0 भनेको 0 हो, त्यसो भए यो 0 हुन्छ। त्यसो भए यो भनेको n पाईसँग तपाईँले इक्वल गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सकियो, तपाईँले जुनसुकैबाट गर्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट एउटा सिम्पल तरिकाबाट यहाँ बुझाउन खोजेँ। हामीले चाहियो भनेको 0 टु पाईसम्मको भ्यालुहरू हो, हो कि नै? त्यसो भए मैले एकचोटि 0 राखेर चेक गर्छु। 0 राखेर चेक गरेँ भने के हुन्छ, यो साइन 0 र यतातिर sine x plus pi by 4। त्यसो भए x plus pi by 4 को भ्यालु कति हुँदो रहेछ, 0 हुँदो रहेछ। त्यहाँबाट यो निकाल्यो भने x को भ्यालु के आउँछ, माइनस पाई बाई 4 हो। यसको मिनिङ चाहिँ के हुने भयो, यो जुन छ नि sin x plus cos x, त्यो 0 कति बेला हुन्छ? जब x को भ्यालु minus pi by 4 हुन्छ। जब x को भ्यालु -45 हुन्छ त्यति बेला यो भ्यालु चाहिँ 0 आउँछ। ओके, यो चाहिँ बुझ्यो। तर मलाई चाहिँ नेगेटिभको नम्बर चाहिएको र होइन, मलाई त पोजिटिभको भ्यालु चाहिएको छ। 0 टु के छ हाम्रो पाईसम्म, 0 टु पाईसम्म चाहिएको छ, हामीलाई माइनसवाला चाहिएन। त्यसो भए ठिकै छ, म चाहिँ अब अर्को भ्यालु राखेर एकचोटि चेक गर्छु। यदि मैले 180 राखेँ भने कति हुन्छ हेरौँ त। 180 भनेको पाई भनौँ न, 180 भनेको पाई भनौँ, ठिक छ। त्यसो भए मैले के गर्छु, x plus pi by 4 को भ्यालु पाई लेखिदिन्छु। त्यसो भए x को भ्यालु कति आउने भयो, उता गएर 3 पाई बाई 4 आउँछ। हो, 3 पाई बाई 4 आउँदो रहेछ। त्यो एउटा भनेको माइनस पाई बाई 4मा 0 हुँदो रहेछ, अर्को भनेको 3 पाई बाई 4मा 0 हुन्छ। अझै पनि चेक गर्न मन छ भने साइन 2 पाईमा पनि चेक गर्न सक्नुहुन्छ तपाईँले, होइन त? त्यो त पाईभन्दा पनि ठुलो आउँछ, त्यो हामीलाई चाहिएको छैन है। हामीले 0 देखि लिएर पाईको बिचको नम्बरहरू चाहिएको थियो त हामीले भेटायौँ। त्यो भनेको के रहेछ, x भनेको 3 पाई बाई 4 रहेछ। त्यसो भए भन्न खोजिएको कुरा चाहिँ यो हो, जब x को भ्यालु 3 पाई बाई 4 हुन्छ त्यति बेला 0 हुन्छ, त्यति बेला 0 हुन्छ। अब त्यसमा चाहिँ दुईवटा कुरो हो, 3 पाई बाई 4 भन्दा सानोको लागि के हुन्छ र 3 पाई बाई भन्दा ठुलोको लागि के हुन्छ, त्यो चाहिँ तपाईँले अब आफैले चेक गरेर पनि बुझ्दा भयो। यहाँ राखेर अथवा यहाँ राखेर चेक गर्न सक्नुहुन्छ, कुनमा चाहिँ लेस देन 0 हुन्छ, कुनमा चाहिँ ग्रेटर देन 0 हुन्छ, कुनमा चाहिँ ग्रेटर देन 0 हुन्छ। तर तपाईँले सिधै बुझ्न सक्नुहुन्छ। मैले चाहिँ यो मेटेँ, मैले एउटा पोइन्ट निकालेको के 0 देखि लिएर पाईसम्मको बिचमा, 0 देखि लिएर पाईसम्मको बिचमा एउटा यस्तो पोइन्ट छ जति बेला यो नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ। मोडलस गर्दाखेरि हैन एउटा पोजिटिभ पनि आउँछ एउटा नेगेटिभ पनि आउँछ, हो कि नै? त्यसो भए यो भ्यालु चाहिँ कति कति बेला हो त्यो हामीले थाहा पाउनु पर्ने हो। sin x plus cos x को भ्यालु चाहिँ नेगेटिभ कति बेला हो, पोजिटिभ कति बेला हो। त हामीले थाहा छ यदि मैले 0बाट सुरु गरेँ भने जुनसुकै भ्यालु हालेँ भने सुरुतिर हेर्नुहोस् न, यदि 0 हाल्नु भने के हुन्छ, 0 0 भनेको sin 0 भनेको 0, cos 0 भनेको 1, सुरुतिर पोजिटिभ आउँदो रहेछ के। तपाईँको ग्राफ भनेको यस्तो खाले सायद होला, ठिक छ, यस्तो खाले हुन सक्छ। भन्न खोजेको सुरुको चाहिँ भ्यालु पोजिटिभ हुँदो रहेछ, सुरुको भ्यालु पोजिटिभ हुँदो रहेछ र त्यस पछाडि पोजिटिभ भनेको यसरी सुरुको भ्यालु चाहिँ पोजिटिभ माथितिर जाँदो रहेछ र त्यस पछाडि भनेको तलतिर आउँदो रहेछ। र एउटा यो पोइन्ट छ जति बेला 0 हुँदो रहेछ, त्यो पोइन्ट भनेको के रहेछ, 3 पाई बाई 4 रहेछ। x भनेको 3 पाई बाई 4 हुँदाखेरि यो भ्यालु चाहिँ 0 हुँदो रहेछ। मैले यसलाई चाहिँ ग्राफमा पनि देखाइदिउँला अहिले। ओके, त्यसो भए हेर्नुहोस् त, यदि पोजिटिभको लागि, पोजिटिभ भनेको कति कहाँदेखि कहाँसम्म छ, 0 देखि लिएर 3 पाई बाई 4 सम्म छ। नेगेटिभ कहाँदेखि कहाँसम्म छ, 3 पाई बाई 4 देखि लिएर पाईसम्म छ, 3 पाई बाई 4 देखि लिएर पाईसम्म छ। त्यसो भए यो जुन इन्टिग्रेसन छ, इन्टिग्रेसनमा यो जुन मोडलसको भ्यालु छ, यो मोडलसको भ्यालु चाहिँ दुईटा हुन्छ। त्यही भएर यो इन्टिग्रेसनलाई हामी दुईटामा टुक्रा पार्नु पर्यो। कहाँदेखि लिएर कहाँसम्म, 0 देखि लिएर 3 पाई बाई 4 सम्म, 0 देखि लिएर 3 पाई बाई 4 सम्म। र अर्को एउटा इन्टिग्रेसन आउँछ 3 पाई बाई 4 देखि लिएर 3 पाई बाई 4 देखि लिएर पाईसम्म, 3 पाई बाई 4 देखि लिएर पाईसम्म। अब भन्नुहोस् 0 देखि लिएर 3 पाई बाई 4 सम्म पोजिटिभ यदि छ भने पोजिटिभको लागि कुन हुँदो रहेछ, पोजिटिभ भनेको ग्रेटर देन 0 हैन, 0 अथवा 0 भन्दा ठुलो हो भने यो हुँदो रहेछ यो मोडलसको भ्यालु। मोडलसको भ्यालु के हुन्छ, sin x plus cos x हुनेछ र माथितिर के छ, sin x plus cos x नै छ, sin x plus cos x हुने भयो र तलतिर के हुने भयो, sin x plus cos x नै हुने भयो। यो ठिक छ, dx। Okay, अब के गर्नु पर्यो, हामीले चाहिँ अब नेगेटिभको लागि भन्नु पर्यो। नेगेटिभको लागि के हुन्छ, जब sin x plus cos x को भ्यालु 0 भन्दा सानो हुन्छ, नेगेटिभ हुन्छ, त्यति बेला यो मोडलसको भ्यालु चाहिँ यति हुँदो रहेछ। भन्न खोजेको sin x plus cos x divided by के हुन्छ, minus of sin x plus cos x हुनेछ, ठिक छ, यो dx हुने भयो। बुझ्नुभयो? जब यो भनेको x को भ्यालुमा डिपेन्ड गर्दो रहेछ के, तपाईको यो जुन फंक्सन छ त्यो भनेको पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ र मोडलसको भित्र यदि पोजिटिभ भयो भने त्यो भनेको यस्तो हुन्छ, नेगेटिभ भयो भने यस्तो हुन्छ हैन। त पोजिटिभ कति बेला नेगेटिभ कति बेला हामीले थाहा पाउनु पर्ने भयो त्यो हैन। त्यो हामीले थाहा पायौँ जब x को value greater than sorry less than equals to 3 pi by 4 हुन्छ त यो हुन्छ, जब x is greater than 3 pi by 4 हुन्छ यो हुन्छ, ठिक छ। तर सबैको लागि हैन, हामीले अहिले पाईसम्म मात्रै गएको है, कहाँसम्म, पाईसम्म, बुझ्नुहोस्। ओके, त्यसो भए अब यो त काटिन्छ 1 हुन्छ, यो पनि काटिन्छ 1 हुन्छ, तर यहाँ माइनस छ है। त्यसो भए यो भनेको 0 to 3 pi by 4 हुने भयो, 3 पाई बाई 4 हुने भयो, 1 dx हुने भयो। माइनसलाई मैले बाहिर झिकिदिएँ, यहाँ चाहिँ कति छ 3 पाई बाई 4 देखि है, 3 पाई बाई 4 बाट तपाईँले पाईसम्म इन्टिग्रेसन गर्नुहोस्, यो कति छ 1 छ, 1 dx, ठिक छ। अब 1 को इन्टिग्रेसन भनौँ अथवा dx को इन्टिग्रेसन भनौँ कति हुन्छ, x हुन्छ, कहाँदेखि लिएर कहाँसम्म, 0 to 3 by 4 सम्म, ठिक छ। माइनस यसको पनि इन्टिग्रेसन x हुन्छ, 3 3 पाई बाई 4 देखि लिएर कहाँसम्म? पाईसम्म, बुझ्नुभयो? ओके, त्यसो भए यसमा भ्यालु हाल्नुहोस् त कति हुन्छ? 3 पाई बाई 4 हुन आयो। त्यसो भए 0 हाल्नुहुन्छ भने 0 हुन्छ, ठिक छ, यो हुने भयो माइनस अगाडितिर छ। अब पाई हाल्नुहोस् त कति हुने भयो? पाई हुने भयो, माइनस यो हाल्नुहोस् कति हुन्छ? 3 पाई बाई 4 हुने भयो, 3 पाई बाई 4 हुने भयो। अब यसलाई जोड घटाउ गर्ने त हो नि, यति हो है। हामीले चाहिँ यो मोडलस किन लेख्यौँ त्यो बुझ्नु पर्यो, किनभने रुटबाट बाहिर निस्किँदाखेरि त्यो भ्यालु पोजिटिभ नै हुनुपर्छ, किनभने बाहिर त साइन प्लस थियो, त पोजिटिभ हुनको लागि मोडलस हालेको। ओके, र मोडलसको भ्यालु दुईवटा हुन्छ, यस प्रकारले गरियो। अब चाहिँ हामीले एन्सर निकाल्नु पर्यो, जोड घटाउ गर्ने त हो नि। यहाँ हेर्नुहोस् कति रहेछ? 3 पाई बाई 4, 3 पाई बाई 4, यहाँ के छ माइनस, यो भनेको pi minus 3 pi by 4 भनेको पाई बाई 4 हुने भयो, पाई बाई 4 हुने भयो। त्यसो भए एलसिएम लिनुहोस् कति आउँछ? 2 पाई बाई 4, र 2 पाई बाई 4 भनेको पाई बाई 2 त हुने हो। त्यो एन्सर भनेको यसको पाई बाई 2 हुँदो रहेछ, पाई बाई 2 हुँदो रहेछ, पाई चाहिँ हुँदैन। ओके, बुझ्नुभयो। त्यसमा चाहिँ मिस्टेक चाहिँ कहाँ भएको होला? तपाईँले सिधै काट्नु भएको थियो, यसको भ्यालु चाहिँ सधैँ काट्न पाइँदैन। यसको भ्यालु कति बेला मात्रै काट्न पाइँदो रहेछ? 0 देखि लिएर 3 पाई बाई 4 सम्म मात्रै काट्न पाइँदो रहेछ। यदि तपाईँ अब 3 पाई बाई 4 भन्दा माथि जानुहुन्छ भने माइनस आउँछ। यो तपाईँले माइनस चाहिँ गडबड गर्नुभएको थियो, यो प्लस गरेर गर्नुभएको थियो, त्यही भएर तपाईँको एन्सर बढी आएको, त्यही भएर तपाईँको एन्सर बढी आएको। यहाँ चाहिँ माइनस गरेर गर्नुपर्दो रहेछ, बुझ्नुभयो होइन? हामीले मोडलसको क्वेसनहरू पहिला किन गऱ्यौँ? किनभने यो कन्सेप्ट बुझ्न जरुरी थियो। मोडलसको भ्यालु दुईवटा हुन्छ, यस हिसाबले गर्ने हो। ओके, म यसको ग्राफ पनि अहिले हालिदिन्छु, त्यो पनि हेर्नु होला, त्यहाँबाट अझै बुझ्नुहुन्छ पोजिटिभ कसरी भयो 0 देखि लिएर 3 पाई बाई 4 सम्म, 3 पाई बाई 4 पछि त्यो नेगेटिभ कसरी भयो त्यो पनि बुझ्न सक्नुहुन्छ ग्राफबाट। आशा छ मलाई कि सबैजनाले बुझ्नुभयो होला। तैपनि यदि कुनै पनि किसिमको समस्या भयो भने तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ होइन, मैले प्रयास गर्नेछु तपाईँहरूले चाहिँ एन्सर दिनको लागि र बुझाउनको लागि। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युज हुनुहुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।